हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योमी राई। आज हजुरहरूको सामने फेरि न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ म फर्किँदैछु ड्युटीबाट घरतिर। यतिखेर चाहिँ 1 बजेर 50 मिनट गइसक्यो। अनि हाम्रोतिर चाहिँ हिजो बेलुकादेखि पानी परेको, बिहानभरि पनि पानी, यस्तो पानी पऱ्यो, रातभरि पनि पऱ्यो, त्यही भएर बिहानभरि पनि पऱ्यो। अनि म चाहिँ भिडियो नगरी आएँ। अनि अहिले चाहिँ फर्किँदैछु। अनि अहिले भर्खर भिडियो स्टार्ट गरेको। अनि आज त बुधबार हो नि त, अनि 1 बजी नै छुट्टी भयो। अनि एकछिन बस्यौँ स्कुलमै, अनि फर्केको। किन छिटो भन्नुहुन्छ भने पानी परेकोले विद्यार्थी नै आएन। धेरै भने 12-15 जना मात्र थियो, त्यति पनि थिएन। अनि त्यही भएर विद्यार्थी नै थिएन। अनि छुट्टी गरेर फर्केको। खासमा त आज बन्दै थियो नि त, अनि त पालिकाले नै बन्दको उयो लगाइरहेको थियो। फेरि हामी चाहिँ इक्जाम पनि आउन लागेको छ, अनि त्यही भएर यसो अलिअलि रिभिजन हुन्छ भनेर खासमा लाउनु भनेर आएको, तर विद्यार्थी नै आइदिएन कि। अनि त्यही भएर फर्किँदै गरेको म चाहिँ। बाटो सुनसान छ, जहिले एक्लै हो बाटोमा। बिहान आउँदा नि पानी परेकोले एक्लै थिएँ, छाता ओढिरहेको छु, आधी सरो भिजिसकेँ, डर लागिरहेको छ। डर चाहिँ किनभने छाता ओढेको छु त पानीले केही सुनिँदैन नि त, उता नि आन्दोलन चलिरहेको थियो, त्यही आन्दोलन दिमागमा घुसेर कोही आएर यसरी नै एट्याक गर्यो भने सम्झिन्छु। त्यही सोचेर म बिहान यस्तो एक्लै डराउँदै फेरि पानी परेको त्यस्तै, त्यही माथि पानी परेर नि कुहिरो लागिरहेको थियो कि, अनि कस्तो अँध्यारो भइरहेको थियो, यस्तो डरलाग्दो दिन भइरहेको थिएन। त्यही भएर डराउँदै डराउँदै एक्लै आइरहेको थिएँ। अहिले पनि एक्लै फर्किँदैछु, छैन कोही साथी अगाडि पछाडि, सुनसान छ। यो बाटोमा त पनि कर्फ्यू नै लागेको होला हौ साथीहरू। कहिले मान्छे भेट्ने कहिले साथी भेट्दिनँ, जहिले एक्लै भइरहेको हुन्छु, केही हुँदैन। रोडहरू यस्तो सुनसान रोड त कहाँ हुन्छ होला हौ, तेरिका। अनि अब घर जान्छु, घर पुगेर के हुन्छ, घरको अवस्था कस्तो छ, के गर्नुपर्ने हो कि दिन यस्तो छ, गएर सुतिदिन्छु, मलाई निन्द्रा लागिरहेछ, गएर सुतिदिन्छु म त। काम छैन नि त अहिले, धान पनि हिजो गोडिसकिहाल्नु भयो, अनि काम छैन। भैँसीलाई घाँस काट्नु त हो, गोरु पनि अस्ति बेचिहाल्नु भयो, अनि छैन कि कामै। त्यही भैँसीलाई दुई चार भारी घाँस काट्यो, त्यति भए पुगिहाल्छ, त्यो त यतिखेर काटिसकिहाल्नु भयो, अनि कामै हुँदैन। हुन त गरे कामै काम हुन्छ, नगरे केही नै हुन्न। त्यही पनि त्यस्तो गर्नै पर्ने मर्यादै गरेर गर्ने खालको काम चाहिँ अहिले केही पनि छैन। सो त्यही भएर म चाहिँ गएर खाजासाजा खाएर सुत्छु कि खाजा खाएर सुत्छु, त्यो चाहिँ घरै पुगेर थाहा हुन्छ साथीहरू। हेर्नु पारी पुरै कुहिरो लागिरहेको छ, यता मासतिर कुहिरो लागिरहेछ। यति बाटो बाटो मुनि मुनि मात्र खुलेको छ क्या, माथि माथि त पुरै डम्म कुहिरो छ मस्त।
ए बिहान पानी परेकोले।
हजुर, बाटो यस्तो हिल।
ए एक मुठी मुला छरेको थिएँ, पानीले कुटेको माथि हिजो कुखुराले खाइदिइहालेछ हौ।
ए
तिनवटा कुखुरा पो
तर कति छिटो उम्रेछ हौ
अनि पानी परेको परेको छ त, खाइदिइहाल्यो त कुखुराले हिजै। अलिक त थियो नि उम्रेको, उम्रेको त खाइदिइहाल्यो।
साथीहरू। यहाँ परतिर भतिजाहरूको कुकुर छ कि यहाँ माथि, अस्ति म सुतेको घरमा कुकुरको घरमा, अनि सिधै आउँछ हौ भनेर केही न, त्यही भएर म लट्ठी टेक्छु।
रुनु मात्र सकिनँ भनेर आउँछु, उभिराखेको त झन् आउँछ चौकी भन्छु, झन् आएको आएकै गर्छ। ऊ यहाँ माथि आइसक्यो, चौकी आयो, पछि पछि आइहाल्यो त कुकुर त, खोइ त झर्दैन त, कस्तो सिधै भयो त चौकी भन्छु, आएको आएकै गर्छ। लास्टै डर लाग्छ क्या फेरि मलाई कुकुरदेखि चाहिँ। उतैसम्म त आइरहेको थियो, उतादेखि त उता चाहिँ झरिँदै उता गयो कि क्या। धन्न त्यहाँ फुपू हुनुहुन्थेछ र धान केलाउँदै हुनुहुँदो थिएछ नि, फुपू समाइदिनु न हौ अनि फुपूले समाउँथ्यो। फेरि यहाँ तल झरेको थियो, फेरि त फुपूले यता कटिसक्यो भनेर होला बिचरा छोडिदिनु भएछ, आइहाल्यो। बाटो चाहिँ यस्तो सानो छ, यस्तो चेप।
थिएन स्कुलबाट।
हजुर नमस्कार भतिजो, नमस्कार।
नमस्कार,
स्कुलबाट कता लाग्नुभयो?
म तपाईँ घरतिर बाजेको सङ्ख्या
ए यहाँ चौकीले खेदाएर भाग्दैछु को, चौकीले खेदाएर भाग्दैछु।
हजुर कोकिले छ त है, के भन्नु?
अँ भन, चौकी कुकुर हौ यी भएको, यी भएको कुकुर के चौकी।
ए म त पुलिस भयो भनेर नि।
पुलिसले त किन खेद्दा?
ए आज लाउनु स्कुल आउनु भएको आज?
अँ लगाएको तर विद्यार्थी नै थिएन, पानी आएर होला
ए अँ स्कुल के लाउनु नलाउने भन्दै नि।
भनेको थियो। फेरि हाम्रो चाहिँ इक्जाम आइसक्यो कि, अनि त्यही भएर।
ए अँ अनि त्यसमा अब सानो परिवर्तन आउला जस्तो लागेन, म थिएन, खत्तम भयो नि है,
अँ खै खै खतम भन्नु कि खै के भन्नु है।
खत्तम भयो नि। विद्यार्थी सङ्घको नाम दियो, दुनियाँ काम गर्यो,
अँ के गर्नु, हाम्रो देशको अवस्था यस्तै छ त।
यसको अवस्था त अब सकियो नेपाल।
नगर्नु पर्ने गरिहाले, गर्ने त गरे ठिकै गरे, नगर्ने नि गरेर बर्बाद पारे।
त्यही त घाटा धेरै लाग्यो, नेपाल रहन्छ कि नाम चाहिँ रहन्छ कि रहँदैन, प्रान्त हुन्छ त जस्तो लाग्छ मलाई। सामान्य प्रान्त नि नेपालको धोसो भने जस्तै अब अन्तर्राष्ट्रिय स्तरको हाम्रो पनि प्रान्त नेपाल हुन्छ लाग्छ।
अब के के हुन्छ कसो हुन्छ हेर्दै जानुपर्छ।
कहाँ सक्छ उनीहरूले राजनीति
अँ
अन्याय चाहिँ अन्याय गरेको केपी ओलीले, त्यसलाई भेट्दैन त्यसलाई त
फेरि म त फेरि यस्तो कुरा त्यति धेरै जान्दिनँ पनि पो हौ।
होइन।
पानीले नि दिक्कै लाउने भयो।
ठिकै लाग्यो, ठिकै लाग्यो।
यो असारमा आएको भए, असार साउनमा आएको भए कति काम दिन्थ्यो मान्छेहरूले, रोपाइ बेलैमा सक्थ्यो।
असार साउनमा आएको कति काम गर्ने
अहिले चाहिँ नचाहिएको दिनरात पानीले वाक्क। ल साथीहरू, म चाहिँ यहाँ आइपुगिसकेँ। देशको अवस्था के भन्नु, बाटोको अवस्था यस्तो छ। यता घाँस काटिदिनु भएको छ, यता ठाडै छ ठिङ्ग। बिहान पानी आउँदाखेरि म यहाँ यस्तो बिजोग गरी कटेर आएँ नि, यहीँनिर आधी त भिजिहालेँ कि, यस्तो छ झ्याप्सी, यहीँ भिजिहालेँ। अनि मुनि यस्तो छ, त्यही माथि यता ओह्रालो भएकोले यहाँ पुरै भल जस्तै बग्छ क्या यहाँ त। अनि के भन्नु हौ, के भन्नु, यस्तो झ्याप्सी छ। यहाँदेखि ओह्रालो पाइलै झर्न मान्दैन त, गलेरै हो यस्तो साह्रो। लेउ पलाएर यस्तो चिप्लो छ बाटो।
लगाउनु भएछ नि होइन, नलाउनु पर्थ्यो। जेनजीकै तपाईँ पनि जेनजीकैमै पर्नु, एजमा चाहिँ पर्नुहुन्छ क्याटेगोरीमा चाहिँ।
अब एकपल्ट कुरा निकाल्दाखेरि उडाउनु पर्छ यिनीहरूले भन्ने।
मेन बाजे लाउनु पर्थ्यो। मेन बाजु लाउँदा केही फरक पर्दैन।
के खाएको हौ?
किन?
ए माथि गएर हिन्किनु हात तान्दैन लगेर।
तर के गर्नु, देशमा सर रोजगार छैन, के गर्नु लाएर पनि।
यो एमालेको
त्यहाँ उ गर भने त नेपाल चल्नु पऱ्यो नि त फेरि रेमिटेन्स।
नेपाल त त्यो छोडिदिनु न, सकिसक्यो त नेपाल त अब।
नसकिन्छ, सुरुवात त बन्दैछ, बन्दैछ नि।
ल कुरा गर्नुहुन्छ, बन्दैछ।
त्यो भ्रष्टाचार गर्नु र
के गर्नु साथीहरू, यताको राजनीतिक उताको राजनीतिक।
भ्रष्टाचार गर्नु र त्यो गर्नु भनेको एउटै हो।
बत्ती लाइन पनि छैन रहेछ, राजनीति नै होइन। के भयो, जरायो बुढो? टाउको बाँधेर सुत्नु भएको छ त।
हो।
जराएको त होइन? औषधि खानु भएन नि? बेलुकाको 4:45 गइसकेको छ नि। यतिखेर चाहिँ हामी धुमधामसँग के गर्दैछौँ देख्न सक्नुहुनेछ। जेठानी देउरानी भएर पहिला यहाँ पानीपुरी फुलायौँ, पानीपुरी। त्यस पछाडि चाहिँ यहाँनिर घरमै लोकल के लोकल मतलब अर्ग्यानिक आलु चप, सिम्पल तरिकाको आलु चप बनाउँदैछौँ हामी चाहिँ। यहाँ चाहिँ हाम्रो आलु चप रहेको छ, यता पनि हुँदैछ।
उता पनि सिम्पल तरिकाको।
उता चाहिँ पानीपुरी सिम्पल तरिकाको पानीपुरी खाँदैछ, किमा अलिक कम भएछ। दुईजना भएपछि त्यस्तै हो साथीहरू।
ल।
ल त्यो निकाल्नु अनि यहाँ बनाएर ओइ डह्रो निकाल्नु, कालो भयो, धेरै खरियो। यस्तो भयो साथीहरू चाहिँ, तर निकै कालो भइगयो, धेरै खरिगयो। यता लिनु त। अनि यता म चाहिँ यसरी बनाउँदैछु चप, अनि दिदी चाहिँ निकाल्ने, म चाहिँ लगाउने। दुईजना भएको कामको के अरे, दुईजना भएको त देखाउनु पऱ्यो नि त होइन साथीहरू। हामी यस्तै हो, दुईजना भइसकेपछि के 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 सुरु भइहाल्छ। एक्लै चाहिँ अल्छी लाग्छ, त्यही भएर दुईजना भएपछि चाहिँ
अहिलेसम्म यति भयो।
हामीले चाहिँ यसरी बनायौँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ साथीहरू? यो चाहिँ मेरो आफ्नै पारामा है, लोकल स्टाइलमा, जस्तो लोकल स्टाइलमा आलु चप चाहिँ मैले लोकल स्टाइलमा निकालिदिनु भयो। साथीहरू हामीले चाहिँ फाइनली चप पनि बनाइसक्यौँ। यहाँ चाहिँ ती तिनवटा चार चारवटा चाहिँ खाएको छ र यस्तो भयो। र यो चाहिँ लास्टको यो मैदाको आलु सकिहाल्यो, त्यही भएर यो बनाएको। एउटा यहाँ, अर्को यहाँ पाक्दैछ, चटट गर्दैछ। ए हाम्रो त किचनमा यस्तो लथालिङ्ग हुन्छ नि, यस्तो भइरहेछ कि यसरी कोइला निकाल्छौँ हामी चाहिँ। यता माम पकाउनु पर्ने छ भाँडा। अहिले चाहिँ हामी यसमा भात पकाउँछौँ। पानीपुरी फुलाएको थियौँ। अब चाहिँ म यो माथि लगेर दिन्छु सबैजनालाई। यो चाहिँ नानीलाई फाल्टु पिरो बिनाको बनाइदिएको। यहाँ निस्किन्छ भनेर प्लास्टिकमा लागेको छ। आउनु है तपाईँ, म चाहिँ लिएर हिँड्ने साथीहरू अब माथि।